मलाई असाध्यै तपाईँ हाम्रो मित्रता भातृत्व त छँदैछ होइन।
हजुर हजुर, कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो?
अब होइन, समग्रमा भन्दा रामायण नेपालको उत्कृष्ट मुभी हो भन्ने कुरोमा कन्जुस्याइ गर्नु पर्दैन। अब नायक स्वयं यही हुनुहुन्छ, तर अनफर्चुनेटली मेरो अलिकति छुट्यो, बिहान पानी सानी पऱ्यो, झरी भयो। तर मैले भनेको छु कि नेपालमा साउथ मुभीको बिगबिगी छ, हिन्दी फिल्मको अतिक्रमण छ। यस्तो बेलामा बहुप्रतीक्षित दुईटा सिनेमा, एउटा उहाँको अहिलेको रामायण, अर्को बाह्रगाउँ। खास गरी अहिले रामायणले तहल्का मचाउँछ, मेकिङ पनि राम्रो छ, अभिनय उहाँलाई चाहिँ राम्रो डान्सर हो, एकदम ह्यान्डसम चक्लेटी भनेर नेपालको आमिर खान भन्थे। अहिले अभिनयमा पनि उहाँको कमता देखिएन।
फाइट चाहिँ कतिको मन पर्यो तपाईँलाई?
फाइट त बवाल छ नि, त्यत्तिको फाइट हुनु भनेको नेपालमा साउथ मुभीलाई बिर्साउनु हो। बक्स अफिसमा
तपाईँलाई राघव मन पर्यो कि कान्छा मन पर्यो पुण्य सर? तपाईँलाई राघव मन पर्यो कि कान्छा मन पर्यो?
राघवकै पात्र हो कान्छा, कान्छा मेरो नाउँ,
ए
त्यही पनि कान्छा र राघवमा को मन पऱ्यो भन्नु?
म पनि कान्छा हो घरको, तपाईँ चाहिँ के हो? होइन, मलाई भन्नु
भनिदिनुहोस्।
कान्छा पनि कम छैन है।
Thank you, धन्यवाद। ल thank you so much हजुर चाहिँ यहाँ आइदिनु भयो यसको लागि
Thank you है। र पूजाजी, तपाईँ, सुदर्शनजी सबैको एकदमै यो फिल्म मेकिङमा धेरै ठुलो भूमिका छ। एज अ हिरो तपाईँ 60-70 वर्षमा पनि हिरो खेलिरहनुहोस्।
धन्यवाद। Thank you, thank you, आशीर्वाद लागोस्। Thank you, धन्यवाद,
ल thank you है, thank you, शुभकामना तिजको पनि।
शुभकामना दिनुभयो नि त रमाइलो।
एकदमै thank you हजुरलाई, thank you.
Thank you.
हजुर पनि अझै 60 वर्ष बाँच्नुहोस्।
ल
Thank you.
ल भाइ, ल thank you.
ओ my God, यो हो नि त।
अर्को
कस्तो लाग्यो यो दर्शकमाझ हेर्दा चाहिँ?
फाइनल फिल्म चाहिँ हामीले यो फाइनल ब्याकग्राउन्ड म्युजिक हालेपछि चाहिँ बिजिएम पछि हेर्नु पाएको थिएनौँ। डबिङमा हामीले हेऱ्यौँ, त्यही नै हेरेका थियौँ। तर आज दर्शकसँग बसेर हेर्दा चाहिँ एकदम मजा आयो। त्यो हुटिङ सुन्दा होइन, ताली सिक्सी बज्दा चाहिँ मजा आयो।
जस्तै यहाँको डबल रोल देखियो होइन, त्यसमा चाहिँ यहाँको कस्तो प्रतिक्रिया भयो, दर्शकबाट केही आयो आउँदै गर्दा?
हजुर हजुर, होइन उहाँ इन्जोय गर्नुभयो, मेन त त्यही इन्जोय गर्नुभयो उहाँले। डबल रोल हामी सबै जहिले सिङ्गल देख्नुभएको उहाँहरूले यसपालि चाहिँ डबल रोल देख्दाखेरि चाहिँ ट्विस्ट एन्ड टर्न भयो एकदमै। हामीलाई चाहिँ नसोचेको कुराहरू भयो होइन। हामी यसरी यो ठाउँमा आउँछ यो सिनहरू, यो पार्टहरू भन्ने चाहिँ थाहा थिएन भन्नुभयो, एकदम इन्जोय गर्नुभयो उहाँहरूले।
जस्तै यहाँहरूको व्यापक प्रचार प्रसार छ होइन, यहाँको त्यो फिडब्याक चाहिँ कस्तो पाउँदै हुनुहुन्छ?
फिडब्याक चाहिँ यो फर्स्ट सो हो, फर्स्ट सोबाट चाहिँ हामीले अहिले तपाईँहरूकैबाट चाहिँ मुखबाट सुनिरहेको छौँ र अहिले मेसेजहरू आइरहेको छ, एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको छ उहाँहरूले। तिजको कोसेली एकदमै पाइयो हामीले, thank you भन्नुभएको छ हामीलाई, त्यही नै हो।
जस्तै यो अन्तिममा फिल्म के हुँदो रहेछ भने होइन,
नभन्नु
त्यो त भन्नु,
होइन, भनेपछि अन्तिममा चाहिँ भन्न सक्दैन,
अन्तिमको कुरा त अरू पनि आउँछ होइन चलचित्रमा। अब अन्तिममा एकजना मर्छ होइन, एकजना मर्छ, जोकै मर्छ होइन।
यही नभन्नु भनेको त्यो नभन्नुहोस् ल।
ल त्यो कुरा नगरौँ ल, अरू कुरा गरौँ, यताबाट पनि गरौँ ल।
Thank you, धन्यवाद। कहानी त भन्नु
हुन्छ हुन्छ, कहानी नभन्नु।
मलाई। हजुर, मलाई चाहिँ यस्तो, अब हामीले त दर्शकको हातमा छोडेको छौँ होइन। दाइ साहब यता आउनु न, के अरे हाम्रो हातमा छैन, अब दर्शकको हातमा छ। दर्शक जे बोल्नुहुन्छ, तपाईँहरू जे बोल्नुहुन्छ त्यही नै हो होइन। सो अब पहिलो सोबाट चाहिँ एकदमै उत्साहजनक के अरे फिडब्याक आइरहेको छ होइन। दर्शकले मेसेजमादेखि लिएर सबै ठाउँबाट चाहिँ राम्रो रेस्पोन्स अनि ट्विस्ट एन्ड टर्नहरू चाहिँ एकदमै राम्रो रहेछ, हामीले सोचेको थिएनौँ जस्तो ट्विस्टहरू भन्नुभएको छ। त्यही भएर हामी चाहिँ अब एकदमै खुसी छौँ।
सेम क्वेसन तपाईँले कस्तो लाग्यो? मेन त आज सबैजनालाई तिजको शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसपछि हाम्रो डाइरेक्टरको जन्मदिन परेको छ, जन्मदिनमा रामायण जन्माउनु भएको छ र यति राम्रो रामायण जन्माउनु भएको छ कि सोचेकै थिएन यति धेरै। हुन त म त्यति साह्रो पहिला पनि स्क्रिप्ट।
जस्तै हाम्रो पल्साजीलाई सोधौँ होइन, लभ स्टोरी खेल्दा खेल्दै एक्सनको इन्ट्री कस्तो लाग्यो?
होइन, यो त लभ स्टोरीमा लभमा आउने द्वन्द्व हो यो होइन। तपाईँले हेर्नु भएको थियो, त्यो लभ स्टोरी मुभी नै हो। त्यसमा चाहिँ त्यो हुन्छ नि, त्यो अप्स एन्ड डाउन त हुन्छ नै मायामा, त्यो द्वन्द्व चाहिँ उत्पन्न भएको हो र त्यसलाई चाहिँ निभाएको मात्रै हामीले चाहिँ।
जस्तै हाम्रो सुदर्शन सरलाई पनि सोध्न चाहेँ मैले, यहाँ नि लभ स्टोरीमा लभ स्टोरी डाइरेक्टरमा एकदम खलिएको डाइरेक्टर बन्नुभयो, एक्सन चाहिँ कस्तो रहेछ र अनुभव?
यो एक्सन त बबालै छ, तर भने नि पलले भने जस्तै यो चाहिँ के हो भन्दाखेरि एउटा प्रेम कथामा आधारित चलचित्र हो। प्रेम कथामा आउने द्वन्द्व हो, लभ स्टोरी विथ एक्सन। तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई त ठिक लाग्यो, ठिक लाग्यो,
ठिक लाग्यो?
हजुर, लास्टमा कहानी भनिदिनु नभनिदिनु है प्लिज।
एकदम राम्रो बनाएर रहेछ चलचित्र होइन। जस्तै यहाँ चाहिँ पूजा शर्मा भन्दा पनि बढी पल्सा डबल रोल भएर धेरै देखियो क्या, उहाँ छायामा त पर्नु भएन पूजाजी।
एक्लै बोल्छ। हजुर, सबैजनालाई आजबाट रामायण लागेको छ, प्लिज हेरिदिनु होला। र हाम्रो यहाँ इन्ट्रोड्युस गर्न चाहन्छु, आइसक्यो न, उहाँहरू चाहिँ इन्डियाबाट आइसक्यो,
ए
ए उहाँहरू हाम्रो राइटर हुनुहुन्छ,
उहाँहरूले हाम्रो
हजुर
इन्डियाबाट आउनुभएको छ, यो फिल्म हेर्न एक्साइटेड भएर आउनुहुन्छ। तपाईँहरूलाई यो सम्बन्धी केही सोध्न मन छ भने उहाँहरूसँग उहाँ प्रदीप श्रीवास्तवजी, राजगौरवजी, उहाँलाई के सोध्नु, इन्डियादेखि आफूले काम गरेको सिनेमा हेरेर यहाँसम्म आउनु भएको छ।
हजुर, जस्तै पूजा चाहिँ जस्तै के उहाँ के प्राविधिक हुनुहुन्छ या के प्राविधिक हुनुहुन्छ के हो?
उता सोध्नुहोस्, राइटर यो फिल्म।
राइटर। जस्तै नेपाली बुझ्नुहुन्छ? नेपाली बुझ्नुहुन्छ। डाइलगहरू जस्तै एकदम राम्रो थियो कि, संवादहरू राम्रो थियो होइन। यो संवाद लेख्नलाई कसरी के यहाँले रामायणहरू पढ्नु भएको थियो कि के?
इन लोगों ने पूछा है कि बहुत अच्छी डायलॉग है, आपने रामायण पढ़ के ये डायलॉग लिखा और ये ऐसे ही लिख दिया,
देखिए, रामायण तो हम लोग की रग रग में है। हम लोग चूंकि जो सनातन को मानते हैं वो सब रामायण पढ़ते हैं और ये डायलॉग सब शाश्वत है। जो भी आगे भी लिखेगा और जिसने पीछे भी लिखा है वो है चीज़ वही। हम लोग शब्द बदल देते हैं, भाव बदल देते हैं, उसका पंच बदल देते हैं बस, और बाकी सब कृपा ऊपर वाले की है।
समग्रमा हेर्दा कस्तो लाग्यो यहाँलाई फिल्म, आफूले लेखेको चिज?
आपने लिखा हुआ चीज आपको पर्दा में देखे कैसे लगा?
हाँ? हाँ, नहीं, सुदर्शन जी एक बहुत अच्छे निर्देशक है, ये तो हमने सुना था, आज देख भी लिया।
आपको पर्दा में देखे।
और इन्होंने ये इस जो क्राफ्ट हम लोगों ने किया है, इसको जिस तरह इसका स्क्रीन प्ले खासकर जो है उसको बहुत बारीकी से सजाना जरूरी था। उसमें अगर डायरेक्टर ज़्यादा से भी चूक जाएगा तो वो समझ में नहीं आई कहानी आपको। और इसमें इतना कंफ्यूजन था, उसको बैलेंस करने के लिए हम लोग बड़ा अलर्ट थे कि वो रहे। तो थोड़ा सा मुश्किल काम था जो इन्होंने बड़ा अच्छे से किया।
जस्तै यहाँ संस्कृत भाषाको पनि देखियो होइन सर, यहाँ हाम्रो पल्सा सरले कतिको चाहिँ उ गर्नुभयो, कतिको रट्नुभयो डायलग, संस्कृत डायलग चाहिँ?
होइन होइन, अब त्यो रट्नु पऱ्यो। अब त्यो हामीलाई चाहिँ अब पहिलादेखि सुनेको कुरा हो होइन, सुनेको यो श्लोकहरू हो, त्यो सुनेको श्लोकलाई त्यस्तो धेरै रट्नु चाहिँ परेन।
जस्तै हाम्रो पूजाजीको थोरै रहेछ, त्यही पनि संस्कृत रहेछ, यहाँलाई कति अप्ठ्यारो पऱ्यो?
होइन, सुरुमा त अब अप्ठ्यारो पर्छ र यसमा हेल्प गर्नु भएको छ सुदर्शनजीले मलाई एकदमै। र त्यसपछि त्यो आफै अब त्यो हेर्दै हेर्दै ट्रेलर हेर्दा हेर्दा अहिले त मलाई कण्ठ छ।
अनि अर्को कुरा तपाईँलाई कालका कस्तो लाग्यो?
उहाँको अभिनय हामीलाई चाहिँ राम्रै लाग्यो होइन। यहाँको अनुभव चाहिँ सुनाइदिनु त सर, कस्तो लाग्यो यहाँलाई फिल्म हेरिसकेपछि?
होइन, आज हामीले पनि फर्स्ट सो नै हेरे होइन, हजुरहरूसँगै हेरे हो, एकदम राम्रो लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
हामीलाई राम्रो लाग्यो।
फिडब्याक सुन्नलाई हाम्रो
जस्तै यहाँको चाहिँ आँखा पनि चेन्ज गरिरहेको थियो कि सर, त्यो आफूलाई हलमा हेर्दा कस्तो लाग्यो?
हजुर होइन, एकदमै एउटा प्रयास थियो यो सबै सुदर्शन दाईलाई यो क्रेडिट सबै सुदर्शन दाईलाई जान्छ, डिरेक्टर साहबलाई होइन। उहाँको एउटा 2-3 वर्षदेखि एउटा तयारी थियो, त्यसमा हामीले अलिकता केही राम्रो गर्न खोजेका हौँ। त्यसमा हजुरलाई कस्तो लाग्यो? पहिला राम्रो लाग्यो। त्यो दाईको यो एउटा राम्रो चिजलाई चाहिँ दर्शकहरू सामु ल्याउनु भएको छ आजदेखि। आज हरितालिका तिजको सम्पूर्ण नारीहरूलाई सम्मानका साथ यो फिल्म हेर्नु अनुरोध गर्दछु।
जस्तै हाम्रो पूजाजी र हाम्रो सुदर्शन सर जसले पनि उत्तर दिनुभएको हुन्छ, आज कतिवटा हलमा रिलिज भएको छ एकसाथ?
यो अल ओभर नेपाल हो, लगभग सबै हलमा लागेकै छ। र फिडब्याक अब हामी लिन जाँदैछौँ, तपाईँहरू हामीसँग हिँड्ने नै हुन्छ नि, त्यसपछि झन् गफ गर्नेछौँ। तर घरमा बसेर यहाँ जतिले युट्युब हेर्नु छ, प्लिज रामायण चाहिँ गएर हेरिहाल्नु होला।
ओभरसिज पनि चलिरहेछ, ओभरसिज पनि चलिरहेछ। अहिले एकसाथमा हाम्रो 4-5 वटा कन्ट्रीमा चलिरहेछ भने अब फ्रिक्वेन्टली अब चाहिँ एक हप्तापछि अन्त फेरि 15 दिनपछि अन्त चल्दैछ।
जस्तै हाम्रो हिन्दीमा डबिङ हुने सम्भावना छ सर?
प्रबल छ, प्रबल छ, प्रबल।
प्रबल छ, हेर्दाखेरि त्यस्तै देखियो, त्यही भएर सोधिहालेँ।
किनभनेदेखि यसमा हिन्दीमा रिलिज गर्न अझै मान्छेहरू भन्नु एकदम चाहना गरिरहेको छ कि।
हस् हस्,
हस्, thank you.
धन्यवाद, thank you, हेर्नु होला।
साह्रै गाह्रो भयो यार।
अब बुम चिन है साथीहरू। राम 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 यार, यो कसको?
मैले रामायण हेरेँ
कस्तो लाग्यो चलचित्र?
होइन, अक्सर रामायण भन्ने चलन छ, तर यसको शाब्दिक अर्थ अलिकति भिन्न छ। रामायण अर्थात् रावण प्लस राम, यसको कहानी हो यो। त्रेतायुगीन रामायणको नयाँ पोस्टमोडर्न भर्जन भने पनि हुन्छ। खास गरी यो फिल्म जब सिद्धियो, मैले त सेकेन्ड हाफ पछि हेरेँ, म फुल मुभी हेर्न आउनेछु। सुदर्शन थापाजीलाई मैले वचन दिएको छु। पल शाह भाइ आउनुभयो, मलाई अँगालो हाल्नुभयो र भन्नुभयो दाई फिल्म कस्तो भयो? मैले भने बवाल, यत्तिको मुभी बन्नुपर्छ। मैले धेरै पार्टहरू फर्स्ट हाफको त छुट्यो, तर सेकेन्ड हाफ हेर्दा I am fully satisfied. र बक्स अफिसमा यसले तहल्का मचाउनुपर्छ। यत्तिको फिल्म कमर्सियली सक्सेस भएन भने नेपालमा के फिल्म बनाउने?
अनि हाफ फिल्म हेरेरै यसरी भन्न सकिन्छ?
होइन, अब यस्तो हुन्छ क्या, जुन फिल्मको क्वालिटी हुन्छ नि, खास गरी कथाको इन्डिङ हुने भनेको त लास्टमा। मैले यसको ट्रेलर पनि हेरेको छु, हेर्दा बवालै छ, मैले प्रतिक्रिया पनि दिएको छु। तर म यति भन्न सक्छु कि यो फिल्म जबरजस्त छ, डबल रोल छ पल शाह भाइको, पूजाको पनि असाध्यै राम्रो भूमिका छ। सुदर्शनजी फिल्म मेकिङमा उत्कृष्ट व्यक्ति हो, कुनै कम्प्रोमाइज गर्नुहुन्न। उहाँले क्वालिटीमा लगानीमा कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न र उहाँहरूको म दुःख सुखको साथी पनि हो। सुदर्शनजी थुनिँदा होस्, अनमोल थुनिँदा होस्, पल थुनिँदा, अझ पलको विषयमा त धेरैलाई थाहा छ। पल भाइलाई जब तनहुमा थुनिएको थियो, सारा फिल्मी स्टारहरू बोल्न मान्दैन थिए, त्यतिखेर आवाज बुलन्द गर्ने मान्छे हो हामी। पल शाहलाई रिहा गर्नुपर्छ भनेर तनहुसम्म गएर आवाज बुलन्द गर्ने मान्छे म, जय किसनजी हामी हो। र म यति भनिदिन्छु कि यो फिल्म बब्बाल छ र सोबिज हो, फिल्म भनेको सोबिज पनि हो। पैसा कमाउनु पर्छ फिल्मले, बक्स अफिसमा तहल्का मचाउनु पर्छ। कमर्सियली सक्सेस भयो भने मात्रै फिल्मले उत्कृष्टता हासिल गरेको ठहर छ, नत्र भने त काँडेतार के नराम्रो थियो? अनि हाम्रो रमित ढुङ्गानाजीको नमेटिने घाउ नराम्रो थियो? थिएन नि। हाम्रो नवल खड्काजीको काँडेतार अनि नाला पानी जस्ता फिल्महरूले पानी पिउन पाएनन् यो देशमा विभिन्न षड्यन्त्रको कारण। आज हेर्नुहोस्, फ्राइडे रिलिजको नाममा हिन्दी फिल्म अनि साउथको फिल्मले नेपाली फिल्मलाई खतम बनाइसक्यो। दुईवटा अझ तिनवटा भनौँ बहुप्रतीक्षित फिल्महरू पाइपलाइनमा छन्, चारवटै भन्ने घर ज्वाइँ पनि हो है फेरि। अनि दिपक राज गिरीजीको छक्का पन्जा यो वर्ष आउँदै गरेको अर्को जय साहबको, जय साहब सरी, अब म फिल्मको पण्डित त हुनाले कहिलेकाहीँ ग्रामेटिकल मिस्टेक हुन्छ, सरी टु से।
जय साहब होला, घर चाहिँ होइन जय साहब।
अब दिपक राज गिरीजीको छक्का पन्जा, यो रामायण जो आज प्रदर्शन भएको छ, त्यसै गरी अर्को भनेको 12 गाउँ, विराज भट्टको छोरा समीर भट्टको डेब्यू मुभीको रूपमा 12 गाउँ जबरजस्त आउँदैछ। र 12 गाउँको कन्ट्रोभर्सीको विषयमा मैले पोजिटिभली बोलेको छु। हुन त जयजीले आफ्नो विचार व्यक्त गर्नुभएको छ। अब फिल्म नचल्दै बवाल भएको चाहिँ 12 गाउँ हो। अब 12 गाउँको बारेमा पछि प्रतिक्रिया दिउँला। आज बेला भएको छ 30को बेला बिहान सिमसिम।
अनि तपाईँले आज यो पत्रिका बोक्नुहुन्छ, के को हो यो म्यागजिन?
यो तपाईँले उ गर्नुभयो, यो चाहिँ अलिक फिलोसफिकल म्यागजिन हो होइन, ओसो रजनीशदेखि लियो टल्स्टोयसम्म छ।
होइन,
यो प्रसङ्गलाई हामीले गौण भनौँ।
अब तपाईँले नि जस्तो पूजा शर्मालाई र पल शाहलाई चाहिँ पर्सनल्ली व्याख्या गर्दा कसरी गर्नुहुन्छ?
अब पहिला पूजाजीको कुरा गरौँ है। म तिनजनाकै भनिदिन्छु, सुदर्शनजीको पनि भनिदिन्छु। पूजा शर्मा भनेको नेपालमा नायिकाहरूको इतिहास कोर्दा चैत्य देवीदेखि सुरु हुन्छ, अनि बाला सिन्हा आदि इत्यादि भने त इन्डियाबाट आएको हो। साँच्चै हिरोइन जस्तो देखिने ब्युटी विथ ब्रेन भनेको Karishma Manandhar, super beauty Karishma मानन्दरजी पछि तहल्का मचाउने, जसले एउटा लेडी नायकको पनि उपाधि पाउनु भएको थियो रेखा थापा। त्यसपछिको नायिका म पूजालाई मान्छु। पूजाजी असाध्यै राम्रो नायिका हो, उहाँको अभिनय पनि राम्रो छ, रूप पनि राम्रो छ, अब जर्नलिजमको ब्याकग्राउन्ड पनि रहेछ। उहाँले मलाई सोध्नुभयो दाई फिल्म कस्तो लाग्यो भन्नुभयो, मैले भने राम्रो छ बहिनी, एकदम ठिक छ। र पूजाजी आफैमा पनि पूजा शर्मा राम्रो नायिका हो। म यस्तो गीत गाउँछु भन्ने फिल्मको बारेमा मैले त्यतिखेर पनि बोलेको थिएँ, हामी रोएका थियौँ त्यो फिल्म हेरेर, पल शाहजीको पीडा सम्झेर। पल शाहजी एक वर्ष कारागारमा थुनिएर यहाँ आउँदा पनि उहाँको चाममा कति पनि कमी छैन भन्ने कुरोको प्रमाण आज यो फिल्म हेरेपछि हामीले पायौँ। र बाह्र गाउँ यो पछि बहुप्रतीक्षित फिल्मको रूपमा रहेको छ।
तपाईँ चाहिँ यो के अरे रामायण हेर्न आउनुभएको छ, बाह्र गाउँ बारम्बार भन्नुभएको छ, पैसा लिनुभएको छ क्या अलिअलि?
तपाईँले चाहिँ अनि यो रामायणको प्रमोसन गर्न लिनुभएको छ ठट्टा है, जस्ट किडिङ होइन, त्यस्तो केही पनि होइन। म नेपाली मुभीलाई माया गर्छु र म आफै पैसा तिरेर पनि हेर्न चाहन्छु। नेपाली फिल्म हामीले नहेर्ने कसले हेर्ने? नेपाली फिल्मको प्रमोसन नगरेर थोरै म साउथका थोत्रा झ्याम्पट सिगरेटको फिल्मको प्रशंसा गरौँ, यो हुनै सक्दैन। पल शाह, सुदर्शन थापा जो डिरेक्सनको मामिलामा धेरै राम्रो हुनुहुन्छ र यो फिल्मसँग जोडिएको अर्को एउटा कन्ट्रोभर्सी, पहिला को हुनुहुन्थ्यो? अनमोल केसी। अनमोल केसीको फर्की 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 कि के अरे हो, त्यो फिल्म पनि मैले हेरेको थिएँ, त्यो राम्रो छ, त्यसले पनि कमर्सियली सक्सेसफुल इतिहास रचना गरेको छ।
हो,
त्यसपछिको एकदमै उत्कृष्ट फिल्मको रूपमा यो नयाँ फिल्म आइदियो Ramayana.
हस्, thank you, thank you,
र रामायण सबैले हेरौँ, सबैले यसलाई मन पराउँ। डबल रोलमा उहाँ जम्नु भएको छ, पूजाजीको पनि राम्रो छ। इन्टायर टिमलाई धन्यवाद, शुभकामना। Thank you, thank you.
हस्, thank you, thank you.